त्यही बेलामा गाडीहरूले टाइँ टाइँ टुटी पार्ने धेरै गर्ने होइन, मनपरी गर्ने, त्यो चाहिँ एकदमै बन्द गर्नुपर्छ।
हजुर।
बिहान
अगाडि हामीलाई थाहा छ यही ठाउँमा हो एउटा दुर्घटना भएर हामीले मानवीय क्षति होइन, एउटा आफन्तलाई एउटा गुमाउनु परेको अवस्था छ।
हो। हो।
होइन, नियम पालना त अब नियमको लागि त अब नियम पालना गर्नै पर्छ सबैले होइन, ठाउँ ठाउँमा बोर्डहरू राख्नै पर्छ।
हजुर।
सबैले आफ्नो नियम पालना गर्ने हो भने कसैलाई पनि फरक पर्दैन।
हजुर।
नगरपालिका तारकेश्वर नगरपालिकाका प्रमुख कृष्णहरि महर्जनज्यू सरको विशेष पहलबाट होइन, अनि त्यसपछि गएर वडा कार्यालय 8 नम्बरको हाम्रो श्यामकृष्ण सर, अनि 11 नम्बरको वडा अध्यक्ष हाम्रो कविराज बस्नेत सरको पहल र सुमन पाण्डे सरको, उहाँहरू 4-5 जना र सम्पूर्ण
हजुर। हजुर।
यात्रुहरूको पनि लापरवाही त छ, मलाई पनि लाग्छ।
हजुर।
त्यतिखेरको संरचना र त्यतिखेरको सोच अनुरूप बनाएको र अहिलेको यो बढ्दो सवारी साधनको सङ्ख्याले गर्दा पनि फरक हुनसक्छ होइन।
हजुर।
जतिखेर जुन एउटा रोड स्ट्रक्चर, एउटा जुन सवारी साधनको मापदण्ड अनुसार चाहिँ बनाइएका ट्राफिक यो रोड फर्निचरहरू अहिलेको समयमा आएर चाहिँ त्यो चाहिँ प्राप्त नभएको अथवा उचित ठाउँको लागि नभएको भएको कारणले गर्दा पनि त्योहरू चाहिँ हो।
पछाडि क्रमशः पालनामा धेरै कम कम हुँदै गइरहेको छ।
हजुर।
त्यस कारणले नियमित रूपमा अनुगमन गर्ने, यस्ता यो सचेतनामूलक यो बोर्डहरू राख्ने कार्यक्रम त धेरै राम्रो हो, गर्नै पर्छ।
सोच बदलौँ, परिवर्तन सम्भव छ। सबैमा नमस्कार, म सबिन गौतम। सदाको चाहिँ आज पनि म हजुरमा आज फरक फरक एपिसोडका साथ आइसकेको छु।